नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग नेकपा एमालेका नेता केन्द्रीय सदस्य डाक्टर देवमान साम्बाहाम्फे हुनुहुन्छ। आजको कार्यक्रममा उहाँसँग हामी नेकपा एमाले भित्र देखिएको अहिलेको समस्या र यो समस्यालाई चिर्नको लागि अहिले शीर्षस्थ नेताहरूले भेटघाटलाई बाक्लै बनाएका छन्। यस अगाडि नेकपा जसरी विभाजन भएर सर्वोच्चमा यसको छिनोफानो भयो र त्यसपछि फेरि नेकपा एमालेमा रूपान्तरण भइसके पछाडि पनि दुई समूहमा विभाजन भइरहेको छ, हिजोसम्म पनि र आजसम्म पनि। अब यो नेकपा एमालेमा देखिएको विभाजनको जड र यसको समस्या समाधानका लागि के कस्तो प्रयास भइरहेको छ, देश बनाउने कि पार्टी बनाउने, यो मुख्य प्रश्न यतिखेर नेकपा एमालेमा तेर्सिएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब संविधानमा तपाईँले जुन प्रकारको कलम चलाउनु भयो, संविधानसँग सम्बन्धित संविधान सभामा भए गरेका क्रियाकलापलाई लिएर यहाँले किताब पनि निकाल्नुभयो, कम्युनिस्टको विद्यार्थी पनि हुनुहुन्छ, कम्युनिस्टको नेता पनि हुनुहुन्छ, तर अहिले पछिल्लो समयमा कम्युनिस्टहरूकै कन्तबिजोग भइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, के देखिरहनु भएको छ यो समस्या?
यो राजनीतिक वृत्तमा थोरै उतार चढाव भइराख्नु त्यति नौलो कुरो रहेन। तथापि नेपालको कम्युनिस्ट आन्दोलनमा 7 दशकौँसम्मको इतिहासलाई पल्टाएर हेर्ने हो भने नेपालमा साँच्चै नै एउटा कम्युनिस्ट आन्दोलनको अवस्थालाई निकै दयनीय रूपमा हेर्न सकिन्छ। विभिन्न उतार चढावहरूको साथसाथै यहाँ जुन नेतृत्व, कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने नेतृत्व तहमा कम्युनिस्ट सिद्धान्तको विचलन बेला बेला आएको छ। त्यो यहाँको आन्तरिक समस्याका बावजुद आन्तरिक र बाह्य कुराले खेलिदिएको अवस्था देखिन्छ। यसमा संविधान सभाबाट जुन एउटा नेपालको संविधान निर्माण भयो, 2072मा संविधान हामीले प्राप्त गऱ्यौँ। त्यो संविधान एक तह भन्ने हो भने विश्वको संविधानहरूको तुलनामा सर्वोत्कृष्ट नै हो। तथापि त्यो संविधानलाई चाहिँ सञ्चालन र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा धेरै कुराहरूको त्यहाँ देशी विदेशी बाह्य आन्तरिक र बाह्य कुराहरूले पनि प्रभाव पार्यो र
भनेको त्यो एउटा चाहिँ संविधान सभा मार्फत हामीले एक थान संविधान पायौँ।
पायौँ।
यो संविधान भनेको रामबाण होइन, यसले चाहिँ आफसे आफ विकास गर्दै जाने, आफसे आफ नागरिकको रोजीरोटीको सम्बन्धलाई पनि यसले महत्त्व दिने, त्यो कुरा त हामीले देखेनौँ होइन।
हो,
अहिले संविधान सभाबाट संविधान निर्माण भइसके पछाडि पनि जुन प्रकारको संविधान सभाभन्दा अगाडिको जुन लक्षणहरू थियो त्यो लक्षण त फेरि पनि अहिले कायमै रहेको कुरा चाहिँ यहाँले नकार्न सक्नुहुन्न। एउटा त आन्तरिक पार्टीको विचलन, अर्कोतर्फ स्थिर सरकारलाई भत्काउने षड्यन्त्रहरू पनि बेला बेलामा भएको, त्यसको सुरुवातदेखि नै अहिलेसम्म हेर्ने हो भने त्यही नै छाया चाहिँ हामीले देखिरहेछौँ।
विचलन हो। यसमा म अलिकति प्रश्न यो के भने स्थिर किसिमको अस्थायी किसिमको नभएर अलिकति चाहिँ स्थिर सरकारको तयारी भइराखेको बेला विभिन्न चलखेलहरू भए। त्यो के भने संविधानले व्यवस्था गरेको धेरै कुराहरू मैले अलिकति मार्केटमा गएको किताबमा पनि पुस्तकमा पनि मैले के उल्लेख गरेको छु भने यो संविधानले व्यवस्था गरेका कुराहरू समावेशिता, समावेशीकरण र विभिन्न जाति समुदाय र चाहिँ सिङ्गो वर्ग समुदायलाई चाहिँ समेटेको किसिमले चाहिँ संविधान भए तापनि कार्यान्वयन गर्ने सवालमा त्यसमा अलिकति सहज ढङ्गले अगाडि बढ्न सकेको छैन। र अब यहाँ आयो कुरो के भने अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बीचको एकता पछिको सरकार जुन नेकपाको नेतृत्वमा थियो, तत्कालीन नेकपा, अहिले चाहिँ अब नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त रूपमा वाम गठबन्धन नजिकको दुई तिहाईको नजिकको सरकार थियो।
नेकपा एमाले भयो।
यो सरकारलाई भत्काउन विभिन्न किसिमको भनौँ षड्यन्त्रहरू भए र अन्ततः अब नेतृत्व तहमा बस्ने नेतृत्वमा पनि कम्युनिस्ट आन्दोलनको विचलन भएको देखियो।
भनेको यो षड्यन्त्र चाहिँ तपाईँले षड्यन्त्रको जुन शब्द उच्चारण गर्नुभएको छ, यो षड्यन्त्र देखाएर चाहिँ आफू जोगिने, अरूलाई चाहिँ दोष जति अरूसँग थोपर्ने।
तर षड्यन्त्र
एउटा कुरा त नेतृत्वले आफ्नो कुर्सीको लागि जुन हानाथाप गर्ने परिपाटीको कारण चाहिँ यो समस्या सिर्जित भइरहेको छ, अनि यो समस्यालाई चाहिँ दोष चाहिँ षड्यन्त्रको रूपमा चाहिँ परिभाषा गर्न खोजिएको छ।
हो होइन, त्यसरी पनि होइन। मैले चाहिँ यहाँलाई अलिकति म प्रश्न जी के भने यो जस्तै अब संविधानले व्यवस्था गरे अनुरूप सरकार त आयो, तर सरकारले जुन गर्नुपर्ने रफ्तारमा बढ्नुपर्ने कुराहरूमा अवरोधहरू आए, त्यो के कारणले आयो? झट्टै हेर्दाखेरि देखिन्छ चाहिँ कुर्सीको लागि लडाइँ भएको हो अथवा कुर्सीको चाहिँ तछाड मछाड भएको जस्तो देखिन्छ, तर त्यही तत्त्व मात्र चाहिँ अब पर्याप्त हो म चाहिँ मान्दिनँ। यहाँभित्र विभिन्न देशी विदेशी खेल छ र अब यहाँ नेपालमा कम्युनिस्टको उदय विश्वको इतिहासमा चाहिँ हेर्ने भने दुई तिहाई नजिकको सरकार बनेको यो यसले अब 50-60 5-7 दशक पर सम्म धकेल्ने अवस्था देखिसकेपछि साम्राज्यवादी सोचका राजनीतिक चिन्तनका जुन धारबाट यसलाई प्रहार गरियो, यो चाहिँ अहिले नेकपा एमाले भोगेको अवस्था हो।
हुन त तपाईँहरूको पार्टीको नेतृत्वले भन्दै आइरहेको कुरा अबको 20 वर्ष चाहिँ कम्युनिस्टकै हुन्छ, हाम्रै सरकार चाहिँ रहन्छ भनेर जुन दाबी गर्नुभएको थियो, 50 वर्ष होइन, 50 वर्ष भन्दा भन्दै 3 वर्षमा चाहिँ खुट्टा चाहिँ पछाडि हटाउनु पर्यो।
हाम्रो आकलन 50 वर्ष, हाम्रो आकलन 50 वर्षको थियो कम्तीमा, 3 वर्ष पनि पुग्नु नपाउँदैकन अब यो अवस्था भइदियो। अब अहिले अवस्था कस्तो भइदियो भने दुई तिहाईको नजिकको बहुमतको सरकार वामपन्थी सरकार भनेर गर्व गरिराख्दाखेरि अब अहिले चाहिँ विभिन्न राजनीतिक दलहरूलाई गुहारेर ल सरकार सञ्चालनको लागि आइदिनु पर्यो भनेर चाहिँ गुहार गर्नुपर्ने अवस्था योभन्दा विडम्बना किन हुन्छ र? दुई तिहाईको सरकार चाहिँ थाती राखेर अब यहाँनिर चाहिँ अब सरकारको लागि आइदिनु पर्यो, सरकार चलाउनुको लागि चाहिँ यहाँहरू चाहिँ सहभागी भइदिनु पर्यो भनिराख्दाखेरि जनताले दिएको अभिमत, जनताको जुन म्यान्डेट छ त्यसको ठाडो उल्लङ्घन हो।
हो, त्यो त तपाईँकै अध्यक्षले,
त्यो कसले व्यवस्थापन गर्न सकेन भने नेतृत्वले गर्न सकेन।
भन्नुभयो नि होइन, किस्ती किस्तीमा लिएर चाहिँ प्रधानमन्त्री बनिदेऊ भनेर उहाँहरू हार गुहार गर्दै हुनुहुन्छ भनेर माधव नेपाललाई भन्नुभयो, झलनाथ खनाललाई भन्नुभयो, पुष्पकमल दाहाललाई भन्नुभयो होइन।
हो हो,
तपाईँ त माधव नेपाल पक्षको नेता हुनुहुन्छ, एउटै पार्टीभित्र पनि दुई खेमामा विभाजन भइरहेको छ।
त्यो
एकातर्फ हेर्ने हो भने एउटा पार्टीलाई मिलाउन नसक्नेले अर्को पार्टीलाई ल्याएर समाहित गरेर अब सरकार चलाउँछु, अब पार्टी बनाउँछु भनेर कसरी पत्याउने?
सम्भावना छैन, सम्भावना छैन। अर्को कुरो पार्टीभित्रको आन्तरिक कलह एउटा सानो जायज कुरामाथि, जस्तै अब पार्टी विधि विधान र सिद्धान्त पद्धति अनुसार चल्नुपर्छ भन्ने कुरा हामीले उठाइराख्दाखेरि नेतृत्वमा नेतृत्व गर्ने कमरेड केपी ओलीलाई पाच्य भएन। र हाम्रो चाहना चाहिँ के हो भने नेता नेतृत्व गर्नेले कहिले पनि सङ्गठन चलाउनु पाइँदैन, सङ्गठनद्वारा चाहिँ चलायमान हुनुपर्छ, अनि मात्र त्यो पद्धति नीति सिद्धान्तको परिपालन हुन्छ र आम कार्यकर्ताले त्यसको सम्मान गर्छ। यहाँ चाहिँ नेता नेतृत्वमा जो पुग्यो उसले आफू खुसी, आफूले जे गर्न चाहे त्यो गर्ने चाहिँ सबै भन्नु पाउने, तर त्यो विधानले व्यवस्था गरेको कुरा, विद्यमान ऐन कानुनले समेटेका कुराहरू अनि अब आम कार्यकर्ता माझबाट चाहिँ प्रतिपादित कुनै पनि सिद्धान्तको कुरालाई चाहिँ गलत आएर चाहिँ नेतृत्वले गर्नु त मिल्दैन नि त। के भने नेतृत्वलाई कार्यकर्ताले उत्तिकै कसरी चाहिँ नेतृत्व सबल हुन्छ, नेतृत्वमा राम्रो चाहिँ अब चलायमान कसरी हुन्छ भन्ने चिन्ता आम कार्यकर्ता नागरिक सिङ्गो कार्यकर्तामाथि चाहिँ अब यो चिन्तन हुन्छ। तर नेतृत्वमा बसेर आफू खुसी गर्न पाइँदैन, यो नै हो मेन कुरो। विधि विधान सिद्धान्त नीति अनुरूप चल्नुपर्छ। यहाँनिर कसरी भइदियो भने जस्तै अब पार्टीको कमिटी, पार्टी कमिटी र पार्टीको निर्णयहरू सरकारमा नेतृत्व पार्टीले गरेको छ, पार्टीले नेतृत्व गरेको सरकार, तर पार्टी र सरकार बिचको कुनै तारतम्यता नमिलेपछि यो अवस्था सिर्जना भयो।
तर पनि अहिले चाहिँ सर्वोच्चको पछिल्लो निर्णयले जुन प्रकारको तपाईँहरूको तौल थियो होइन, नेकपा माओवादी केन्द्रसँग तपाईँहरूको एकता भइसके पछाडि चुनावी गठबन्धनबाट एउटा जुन सङ्ख्या संसदको सङ्ख्या बन्यो र अहिले पछिल्लो सर्वोच्चको फैसलाले त तपाईँहरूको तौल त घटाइदियो घटाइदियो होइन।
घटायो, त्यसमा दुई मत छैन, सर्लङ्ग ऐना जस्तो छ। तथापि के चाहिँ हो भने अझै पनि पुरा चाहिँ बिग्रिगएको अथवा चाहिँ अन्तिमै अथवा सकियो मलाई चाहिँ लाग्दैन। नेतृत्वमा एउटा अलिकति उद्धार भावना र अलिक ठुलो छाती बनाएर चाहिँ सिङ्गो कार्यकर्ताको चिन्तनलाई समेट्ने हो भने सम्भावना अझै पनि छ।
भनेको हिजोको बैठकमा बालुवाटारमै डाकिएको थियो होइन, एक समूहलाई बालुवाटारमै डाकिएको थियो, उहाँहरू त्यहाँ आउनु भएन, धुम्बाराईमै उहाँहरूको समय मिल्यो, पार्टी कार्यालयमै समय मिल्यो, वार्ता पनि भयो।
डाकिएको थियो पार्टी कार्यालयमा।
माधव नेपालले भनेको कुरा सम्झना छ, छिर्दा सुरुवात चाहिँ राम्रो भयो, बैठक सकिँदाखेरि टर्रो भयो भन्नुभयो। किन खास उहाँले किन त्यसो भन्नु खोज्नुभयो?
यसमा यसो छ, के हो भने प्रधानमन्त्री स्वयं पार्टीको अध्यक्ष हुनुहुन्छ अहिले, हामीले मानेका छौँ।
चियामा चिनी नमिलेर हो कि?
हो, अध्यक्ष उहाँ नै हुनुहुन्छ, प्रधानमन्त्री नै हुनुहुन्छ। तथापि पार्टीको विधानले के व्यवस्था गरेछ भने पार्टीको विधानले पार्टी कमिटीको बैठक र पार्टी नेतृत्व कमिटीमा बसेको सदस्यहरूले आफ्नो राय राख्न पाउने, छलफल गर्नु पाउने, कुनै पनि कुरामाथि चाहिँ व्यापक बहस गर्नु पाउने एउटा जुन नीति अनुसार के व्यवस्था छ भने, जस्तै बैठक डाक्ने कार्यविधि र बैठक गर्ने कार्यविधिको सम्बन्धमा भन्ने हो भने, जस्तै सचिवालय छ, त्यो सचिवालयले प्रस्तावहरूमाथि चाहिँ गहन छलफल गरेर प्रस्ताव पेश गर्ने, प्रस्ताव तयारी गरेर छलफल गरेर अगाडि सार्छ। त्यो चाहिँ सबैभन्दा पहिले स्थायी कमिटीमा लगेर चाहिँ त्यो व्यापक छलफल गरेर त्यसको त्यो प्रस्ताव उप छलफल आफ्नो राय सहितको भनौँ पास भएको कुरा चाहिँ अब केन्द्र कमिटीमा ल्याइन्छ। केन्द्र कमिटीको बैठक पार्टी अध्यक्षको निर्देशनमा महासचिवले बोलाइन्छ। महासचिवले बोलाउँदाखेरि जुन केन्द्र कमिटीमा पेश गर्ने प्रस्तावहरू सहित प्रत्येक केन्द्रीय सदस्यहरूलाई यो प्रस्तावमाथि छलफल हुन्छ, तपाईँको अभिमत, तपाईँको राय के छ, तयारी भएर आउनुहोस् भन्ने किसिमले चिठी आउँछ अथवा त्यसको इन्फर्मेसन आएपछि तयार।
तर यो तपाईँले भन्नुभयो विधि र विधानको कुरा, पार्टीको चाहिँ विधानमा जे उल्लेख गरिएको छ त्यो विधि र विधान अनुसार चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ चल्नु भएन, त्यसको बदला स्वरूप चाहिँ यहाँहरूले दुई समूहमा चाहिँ पार्टीलाई विभाजन गर्नुभएको छ। अब हामी पाखुरा सुर्केरै केही वार कि पार गर्न खोजिरहनु भएको हो कि यो मिलाउने सम्भावना पनि देखिरहनु भएको छ?
हामीले पार्टी विभाजन गर्ने नियतका साथ त्यो चाहिँ अब कुनै पनि गुटगत हाम्रो योजना होइन। के हो भने यो एमालेमा 4 दशकौँसम्म योगदान हाम्रो पनि छ नि त। जति अब उताबाट हामीले कुरा गरेछौँ, केन्द्र कमिटी बसौँ, केन्द्र कमिटीमा छलफल गरौँ, एउटा पार्टीको विधि विधान अनुसार, सिद्धान्त अनुसार, पद्धति अनुसार चाहिँ अब कार्यक्रम तय गरेर चाहिँ जाउँ, त्यसको लागि चाहिँ अब व्यापक छलफलको लागि सहभागिता हुनुपर्छ भन्ने मान्यता। अब नेतृत्व तहमा रहनुहुने कमरेड केपी ओली अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ अब त्यो रूपमा तयारी नभइसकेपछि उहाँले आफ्नै किसिमले के नेतृत्वमा बसेपछि मैले जे पनि गर्दा हुन्छ भन्ने कुरा आइसकेपछि उहाँले के गर्नुभयो भने 28 गते, भर्खर गएको 28 गते उहाँले केन्द्र कमिटीको निर्णय ड्याङडुङ गरेर चाहिँ अब एक किसिमको एजेन्डा के के बनाउनु भयो, के के गर्नुभयो, के के त्यो थाहा भएन।
त्यो त पार्टीबाट चाहिँ पद चाहिँ खारेज गर्नेदेखि लिएर अर्कोलाई तोक्नेदेखि लिएर सबै गर्नुभयो।
खारेदेखि लिएर अर्को सबै। अनि अब यहाँ भनौँ 50औँ वर्ष चाहिँ झोला बोकेर चाहिँ फुटपाथमा कुदेर जनताको घर घर चारेर झोला बोकेर हिँड्ने चाहिँ तुरन्त बाहिर हुने। हिजो चाहिँ अर्को पार्टीको चाहिँ हाई कमान्डमा बसेको मान्छे चाहिँ थपक्क ल्याएर चाहिँ उपाध्यक्ष विभिन्न पदहरू बाँडेर चाहिँ उहाँले चाहिँ आफ्नो खुसी गर्नुभयो। हो त्यो भनौँ एउटा पद्धतिसँग छ कि छैन त्यो आम नागरिक र एउटा कार्यकर्ता, सामान्य कार्यकर्ताले पनि बुझेका छन्।
पुस 5 पछाडिको जुन घटना छ र त्यस अगाडि जसरी एउटा नेकपा सिङ्गो पार्टी थियो होइन, अब अहिले त दुई पार्टीमा विभाजन भइसकेको छ, त्यसमा पनि एउटा पार्टीमा फेरि अर्को विभाजन आउला कि भन्ने शङ्का पनि उब्जिएको छ।
त्यो
हिजोको बैठक जुन धुम्बाराहीको पार्टी कार्यालयको बैठकले चाहिँ खास के गर्न खोजेको थियो, कस्तो समस्यालाई चाहिँ हल गर्न खोजेको थियो?
नेतृत्व
पदको लागि चाहिँ बार्गेनिङ थियो कि त्यहाँ अरू के के विषयमा छलफल भएको थियो?
त्यसमा म प्रश्न चाहिँ यहाँलाई म के भन्न चाहन्छु भने नि, जस्तै अब पार्टी विचलन भयो, अब हामीले पनि 4 र 5 गते सिङ्गो देशबाट प्रतिनिधित्व गराउँदै एउटा चाहिँ पार्टीको शुभचिन्तक मात्र होइन, जिम्मेवार नेता साथीहरूको अब जमघट हुँदैछ 4 र 5 गते।
भनेको त्यो चाहिँ समानान्तर सङ्घर्ष, समानान्तर पार्टीको भेला
त्यो समानान्तर भनौँ कि के भनौँ, हाम्रो अब पार्टीले चाहिँ गर्नुपर्ने काम नियमित कामभित्र पर्छ त्यो, किनभने वर्षमा एकचोटि चाहिँ राष्ट्रिय बैठक बस्नुपर्छ हो, त्यो अन्तर्गतको, किनभने हामी पनि पार्टीकै जिम्मेवार तहमा रहेकोले गर्दा त्यो गर्नुपर्छ भन्ने नै निर्णय हो। अनि त्यहाँ पनि एमालेका एकदम चाहिँ जिम्मेवार एउटा चाहिँ जवाबदेहीपूर्ण ढङ्गले अनि चाहिँ पार्टीलाई चाहिँ भनौँ निर्माण गर्ने सवालमा अहोरात्र खट्ने कार्यकर्ता नेता साथीहरूको भेला हो। यसले इभन अध्यक्षले कदम चाल्नुभएको विरुद्धमा होइन, के मात्र हो भने हामीले तयारी हुने, पार्टीको गतिविधि यस्तो हो, यस्तो भइरहेछ, यस्तो नहुनुपर्ने, यस्तो भयो, यसको लागि हामी होसियारी हुनुपर्छ र कुनै नेतृत्वले चाहिँ अहमतापूर्वक अगाडि बढ्यो भने त्यसलाई हेम्मर पनि ठोक्नुपर्छ भन्ने म्यासेज दिनको लागि 4 गते र 5 गतेको राष्ट्रिय भेलाको आयोजना गरेको हो।
भनेको यो चाहिँ
यसमा समानान्तर भन्नु मिल्दैन। पार्टीको ओ शक्ति प्रदर्शन भन्दा पनि नेता कार्यकर्तालाई
अन्तरपार्टीकै सङ्घर्ष शक्ति प्रदर्शन हो। उसो भए हामीसँग पनि बल छ है भनेर
प्रशिक्षणमूलक अनि त्यस पछाडि चाहिँ अब पार्टीलाई जोगाउनको लागि हामीले पनि चाहिँ एउटा आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट चाहिँ पहल कदमी लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
भनेको यो चाहिँ गुटगत प्रशिक्षणले चाहिँ एउटा पार्टीलाई बलियो बनाउँछ कि कमजोर बनाउँदै लान्छ?
यसलाई गुटगत प्रशिक्षण भनिँदैन।
होइन, त्यो त देखिहाल्यो नि भने तपाईँहरूले चाहिँ पार्टीको बैठकमा पनि अब जुन कुराहरू राख्नु भएको छ त्यसलाई पनि त्यही अनुसारको व्याख्या गरिरहनु भएको छ, हामीसँग पनि यो छ भनेर तपाईँकै नेताले भन्नुभएको छ।
यहाँले अब त्यसरी भन्नुभयो, यो चाहिँ
माधव नेपालकै कमिटीमा जुन बैठक मार्फत चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रदेश इन्चार्ज पनि तोकिसक्नु भएको छ। एउटा चाहिँ मूल पार्टीले प्रदेश इन्चार्ज तोकेको छ, अर्को फेरि अर्को समूहले चाहिँ अर्को इन्चार्ज तोकेको छ भने अब गुटगत नभने के भन्ने यसलाई?
पार्टी अध्यक्षले तोक्नु भएको इन्चार्ज र जुन त्यो अहिले उहाँले ठुलो ठुलो संरचना बनाउँदै छर्नु भएको छ नि, त्यो भ्रम मात्र हो।
हजुर,
र चाहिँ कुनै पनि पार्टी सङ्गठनले चाहिँ निर्णय गरेको कुरा पार्टीको वैधतामा टेक्छ कि टेक्दैन भन्ने मुख्य कुरा हो।
अब महाधिवेशन नै आह्वान भइसकेको छ,
त्यही त मैले यहाँलाई के प्रश्न भने नि, महाधिवेशन आह्वान गरे पनि भनौँ कमिटी फेरबदल गरेर ठुलो सानो जस्तो सुकै बनाए पनि, अनि अब चाहिँ नेतृत्वले आफू खुसी विधानभन्दा बाहिर गएर एउटा चाहिँ विधिभन्दा बाहिर गएर नियमावलीभन्दा बाहिर गएर गरिएको कुनै पनि कामहरू भोलि कार्यकर्ता, राष्ट्रिय कार्यकर्ता, राष्ट्रिय भेलाको कार्यकर्ताले एउटा निचोड निकाल्छ।
खोइ त कारबाही गरे
कारबाही गर्ने भन्दा पनि त्यो के भने कारबाही त किन गरेको छैन, यो पनि एक किसिमको नेतृत्वलाई चुनौती नै हो। जस्तै 4-5 कमरेड केपी ओलीलाई एउटा चुनौती नै हो।
होइन, कारबाही गर्नेले चाहिँ त्यसको चाहिँ उपचार पाएको छैन भने र जो चाहिँ पीडक उसले चाहिँ जुन झन् आफ्नो शक्ति चाहिँ बढाउँदै लैरहेछ भने यो कारबाही मानिन्छ र?
होइन, यसमा यसरी बुझ्ने हो, उहाँले चाहिँ विधि विधान र चाहिँ अब पद्धति मिचेर अगाडि गर्नुभयो। कमरेड केपी ओली अहिले पार्टीको हाम्रो अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ अब पार्टीको विधिलाई अलिकति बाहिर ढङ्गले आफ्नो भनौँ मोनोपोली ढङ्गले चाहिँ गर्नुभएको छ। अब यसको लागि अगाडि बढ्नको लागि हामी विधिसङ्गत अगाडि बढ्नुपर्छ, सङ्गठन निर्माणमा हामी जुट्नुपर्छ भन्ने कुरा दिन नै यो एउटा चुनौती हो। र मलाई लाग्छ नेतृत्वमा अब अलिकति सुधारिएर छाती चौडा बनाएर सङ्गठन निर्माण र चाहिँ अब भोलि पार्टी निर्माणको लागि कम्युनिस्ट आन्दोलनको उसमा एक इँटा थप्नको लागि थोरै लचिलो भएर चाहिँ व्यवस्थापन गर्दाखेरि त्यत्रो विघ्न बितिहालेको छैन। तर अझै पनि घमण्ड र अहमताले साथ दिइराख्यो भने भोलि गएर चाहिँ जनताको घर दैलो त जानुपर्ने दिन त धेर छैन। अब एक वर्ष चाहन्छु एक वर्ष पछाडि त चुनाव आवधिक निर्वाचन हुँदैछ,
जनताको घर होइन, जनता घर दैलोमा त उहाँ त तपाईँहरूको जुन एउटा शक्ति सङ्घर्ष नेकपा हुँदाखेरि नै उहाँ त घर दैलोमा गइरहनु भएको थियो नि, कहिले चाहिँ रूपन्देही जानुहुन्थ्यो, कहिले पोखरा जानुहुन्थ्यो, कहिले जनकपुर जानुभयो होइन, अहिले पनि गइरहनु भएको छ भने पछि जानलाई के आपत्ति भयो र?
त्यो गएर अब आउने गए फरक पर्छ। मलाई अभिमत देऊ, मलाई म्यान्डेट देऊ भनेर जानुपर्ने हुन्छ। राज्य सञ्चालनको उसमा चाहिँ मलाई चाहिँ अब देऊ भनेर पार्टीको तर्फबाट जानुपर्ने हुन्छ। अब पार्टीलाई दुई तिहाई बहुमतको चाहिँ म्यान्डेट दिँदा समेत नेतृत्वमा चाहिँ माथि दुई चारजनाको चाहिँ भनौँ आफू खुसी जे मोनोपोली गर्नको लागि त चाहिँ म्यान्डेट दिएको होइन। राज्य सञ्चालनमा पार्टीले सबै विधि पद्धति सिद्धान्तलाई टेकेर विद्यमान कानुनलाई परिचालन गरेर शासन गर भनेर दिएको हो। इभन त्यो नेतृत्वमा दुई चारजनाले हालिमाली गर, जे पनि गर, जे पनि आदेश गर भन्ने ढङ्गले दिएको होइन।
भनेको तपाईँले भन्नुभएको छ कि तपाईँले भन्नुभयो कि विधि विधान र
यो कुरा चाहिँ जनताले मसिनो ढङ्गले भनौँ टिपोट गरेर बसेका छन्। अहिले
भनेको यो जनता भने चाहिँ को? यो चाहिँ नेकपा एमालेको जनता कि नेकपा माओवादी केन्द्रको जनता कि कङ्ग्रेसको जनता हो कि?
जनता सिङ्गो राष्ट्रको सबै नागरिक, आम नागरिक, त्यसमा तपाईँ हामी पनि त्यो भित्र छौँ। त्यो भित्र दिँदाखेरि हाम्रो पनि एक मत त्यहाँ जोडिन्छ।
त्यो
त्यो जोडिएको हाम्रो मतले अहिले सरकार चल्या हो। र अब यो सरकार जुन ढङ्गले चल्नुपर्ने नचलिसकेपछि भोलि त्यसको लागि विचार्नुपर्ने हुन्छ, तपाईँ हामी पनि लाग्नुपर्ने हुन्छ। यहाँको जुन एउटा चाहिँ अब यो मिडियामा मैले भनिराख्दाखेरि पार्टीको चाहिँ अब दुखेसो पोखिराख्दाखेरि यो राम्रो त जाँदैन म्यासेज, तर पनि बाध्यता परिस्थिति के छ भने भनौँ यथार्थ त भन्नै पर्छ। जनताले बुझेका छन्, कार्यकर्ता लागेका छन्।
अब तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले मिल्नको लागि, ल वातावरण बनाउनु त भन्दै हुनुहुन्छ उहाँले, होइन?
अनि मैले दुःखका साथ भन्नुपर्छ यो पार्टीमा
आज चियापानको पनि आयोजना गर्नुभएको छ, तपाईँहरूको समूहले त बहिष्कारै गरेको अरे।
निम्तो दिनुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद, पार्टी नेतृत्वलाई धन्यवाद। तर पनि यो निम्तो दियाई त्यो हामी एउटा जिम्मेवार पार्टीको एउटा केन्द्रीय कमिटीको एउटा सदस्यको हैसियतले त्यो चियापान जलपान व्यवस्थापन गरिएको ठाउँमा खुरुक्क गएर चाहिँ अब त्यो ग्रहण गर्नु हाम्रो कति त्यसको चाहिँ कति त्यसको लागि चाहिँ आफूले चाहिँ भनौँ के राख्ने, के कुरा राख्ने र के कुन ठिक कुन बेठिक भन्ने छुट्याउनु पर्ने हुन्छ। र अब उहाँले सरकारी कार्यालयमा चियापान गरेर एउटा अलिकति चाहिँ पार्टीभित्रको तिक्ततामा अलिक सहज त होला, त्यसको लागि यसलाई पोजिटिभली अथवा चाहिँ सकारात्मक रूपमा हामी हेर्न सकिन्छ।
भनेको तपाईँको चियापानमा होइन, सरकारी निवासमा चियापान पनि हुन्छ, किताब विमोचन पनि हुन्छ, जन्मदिन पनि मनाइन्छ।
भेटघाट हुन्छ, सम्मान्य सिङ्गो राष्ट्र सञ्चालन गर्ने हो, त्यसको लागि
तपाईँहरू आफ्नै पार्टी अध्यक्षले बोलाएको चियापान समारोहमा जान हिचकिचाइरहनु भएको छ भने अनि मिलनको बिन्दु चाहिँ तपाईँहरूले कसरी पहिल्याउनुहुन्छ?
होइन। यसमा यसरी यसमा चाहिँ त्यो हामीले चाहिँ मिलनको बिन्दु भत्कियोस् भन्ने ढङ्गले होइन, पार्टीको चाहिँ जिम्मेवार नेतालाई भेटघाट त्यही सरकारी कार्यालय, किनभने आजको हिजो त हामी पुरा चाहिँ अब साँच्चै भन्यो भने विरोधी पार्टीको रूपमा जस्तै ढङ्गले चाहिँ हामी सडकमा पलेटी कसेर बसेका थियौँ।
त्यो त सडकमा त कति धारे हात लाउनु भयो नि तपाईँहरूले।
पार्टी नेतृत्व अनि पार्टीको नेतृत्व गर्ने कमरेड केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँ सरकार हालिमाली गरेर त्यही सरकार चलाउँदा चलाउँदै उहाँले पुलिस खटाएर चाहिँ पानीको फहराले हामीलाई बगाउनु भयो।
होइन, तपाईँहरूले त भन्दै आउनु उहाँलाई सडकमा पुर्याउँछु भन्नुभएको थियो, तपाईँहरू आफै सडकमा पुर्याउनु भएको छ।
हो, सडकमा पुग्यौँ। परिस्थितिले हामी राजनीति गर्ने मान्छेलाई कहिले सडक, कहिले के, कहिले भनौँ फुलको माला, कहिले चाहिँ अब विभिन्न होला, त्यसमा हामीलाई कुनै प्रभाव छैन। तथापि सत्य कुरो, यथार्थ कुरो र राष्ट्रहितको कुरा हामी जहिले पनि कुरा अगाडि सारिराख्छौँ। त्यसरी चाहिँ अब पार्टीसँग पद्धति र नीतिको कुरा गरिराख्दाखेरि अलिकति गलत ढङ्गले चाहिँ नेतृत्वमा गलत ढङ्गले चाहिँ चलायमान हुनु पाइँदैन भनिराख्दाखेरि अब हामी त्यो अवस्थामा पुग्यौँ। सरकारको तर्फबाट भनौँ पुलिस लाएर पानीको फहराले गरेर चाहिँ हामी चाहिँ के भोगेनौँ, सबै भोगेका छौँ। तर पनि हामी पार्टी नेतृत्वप्रति हाम्रो त्यत्रो दुखेसो छैन।
भनेको सरकारप्रति जुन प्रतिपक्षको भूमिका कङ्ग्रेसले गर्नुपर्थ्यो, अरू दलले गर्नुपर्थ्यो, तपाईँहरू आफ्नै सत्तारूढ दलभित्रैबाट पनि त्यो चाहिँ सङ्घर्ष चाहिँ तपाईँहरूले गरिरहनु भएको छ।
गऱ्यौँ, यथार्थ कुरा हामीले बोकिराख्यौँ, विडम्बना हो।
यो त विडम्बना हो नि, होइन?
त्यसको लागि त अघि नै मैले दुःख व्यक्त गरि नै हालेँ। हाम्रै पार्टीको सरकार छ, पार्टीको शीर्ष नेता अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हामी पार्टीको केन्द्रीय सदस्य चाहिँ सङ्घर्ष गर्ने सडकमा, तर उहाँ सरकारमा बसेर निर्देशन दिएर उहाँको पुलिसले चाहिँ हामीलाई चाहिँ लाठी मुङ्ग्री र पानीले हान्दाखेरि हाम्रो पनि त हृदय होला नि त।
भनेको अहिलेको समस्या भनेको सरकार चलाउने नेतृत्वको टाउको फेर्दैमा अहिलेको समस्या सबै समाधान हुन्छ भन्ने हो तपाईँहरूको?
समाधान हुँदैन, समाधान हुँदैन।
अब के गर्नु त? हो, त्यही भन्नु भएको छ उहाँले, टाउको फेरेर हुने समाधान होइन यो त सबै।
त्यसमा म सहमत छु, त्यसमा म सहमत छु। तर पार्टी सचिनुपर्छ सबैभन्दा पहिले। पार्टी सचिनु भनेको नेतृत्वले सही ढङ्गले भनौँ सङ्गठनद्वारा चलायमान हुनुपर्छ। सङ्गठनलाई तितरबितर आफू मोनोपोली आफ्नो ढङ्गले गर्नु पाइन्न। यो म जहाँ पनि जहिले पनि भनिराख्ने शब्द
अर्को पार्टीमा भएको व्यक्तिले चाहिँ केपी शर्मा ओलीलाई सहयोग गरिरहने, नेकपा एमाले चाहिँ केपी ओलीलाई असहयोग गरिरहने, किनभने माओवादी केन्द्रका।
हो। यही कुरा चाहिँ हो, यही कुरा मेन जड कुरा यही हो। पार्टीलाई विधिसँग सञ्चालन गरौँ भन्ने कुरा मात्र हो। हामीलाई त्यो सरकारमा राज्यको सुविधाहरू माग गरेका होइनौँ। इभन अहिले पनि हामीले के भनेका छौँ भने पार्टीको नेतृत्वमा सरकार रहोस्, हाम्रो शुभेच्छा छ, हाम्रो चिन्तन हो। तर परिस्थिति के भइदियो भने पार्टीले जो सरकारको नेतृत्व गर्न पठायो उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले सरकारमा जाने बित्तिकै पार्टी केही होइन, पार्टीको निर्णय केही होइन, पार्टी विधिसम्म चल्नु पर्छ कि पर्दैन त्यो सबै कुरालाई बिर्सिएर सरकारै सर्वोपरि हो, सरकारले जे गरे पनि हुन्छ भन्ने ढङ्गले आइसकेपछि र नेतृत्वमा बसेर विधिसम्म चलिराख्नुपर्छ होइन, आदेश दिए पुग्छ, चेन एन्ड भनौँ चेन अफ कमान्ड त्यो सेनाको पाराले चाहिँ निर्देशन दिएर चल्दैन पार्टी। पार्टी यस्तो हो, कार्यकर्ताले उठाएको कुरालाई सही ढङ्गले चाहिँ त्यसलाई चाहिँ संक्षेपीकरण गरेर त्यसलाई भनौँ विधिको रूपमा ढालेर विधिद्वारा चाहिँ सिङ्गो पार्टी चल्छ, सिङ्गो देशमा चाहिँ भनौँ माहौल बन्छ। तर कसैले निर्देशन दिएको भरमा नेतृत्वले चाहिँ यो गर भने मौखिक त्यो हुकुमी पारा चल्दैन पार्टीमा।
तर त्यही देखियो, त्यही हाबी भइरहेछ
त्यही देखिएको कारण अहिले हामी त्यही सरकार चलाउने पार्टीको सरकार छ, त्यही सरकारको विरुद्धमा हामी लाग्नु पर्यो।
भनेको अहिले चाहिँ ओली पक्ष बलियो कि माधव झलनाथ खनाल पक्ष बलियो कि भन्ने बहस पनि भइरहेछ। खास तपाईँहरूको समूह चाहिँ कतिको बलियो छ?
हामी के अर्थमा बलियो छौँ भने केन्द्र कमिटीमा मजबुतै छ। अब हिजो मात्र चाहिँ अब भनौँ विज्ञप्ति प्रसारण भएको छ, विज्ञप्ति प्रेस विज्ञप्ति अगाडि गएको छ। स्थायी कमिटीमा 11 जना नेतृत्व नेता कमरेडहरूले साइन गर्नुभएको छ। उहाँ 10 जना हुनुहुन्छ। 10जना कस्तो हुनुहुन्छ भने सबै सरकारको चाहिँ भनौँ क्याबिनेटमा बस्नुभएका नेताहरू हुनुहुन्छ। उहाँ बाध्यतावश भनौँ पार्टी अध्यक्ष प्रधानमन्त्रीसँगै नै हुनुहुन्छ। किन हुनुहुन्छ भने अब किनभने क्याबिनेटमा नेतृत्वमा बसिएको छ, बाँकी अब उतापट्टि परिस्थिति पनि बनेन। इनकेस अब भनौँ अब यो सरकारदेखि चाहिँ बहिर्गमित हुने भएको भोलिपल्ट त्यो स्थिति छताछुलो हुन्छ, छताछुलो हुन्छ।
त्योभन्दा अगाडि चाहिँ केही सिप चलेन होइन?
केही सिप, किनभने त्यहाँ त अब क्याबिनेटमा चाहिँ अब सँगै एउटै टेबलमा बसेर चाहिँ सरकार चलाउनु पाएको भनौँ त्यहाँ नेता त खुरुक्कसँगले चाहिँ यो भनौँ वास्तविक यो भन्ने त किन जरुरी छैन नि, आफ्नो वैकमी पाराले चलाइराखेको अवस्थामा
भनेको तपाईँहरूको मूल उद्देश्य भनेको केपी ओलीलाई बालुवाटारबाट निकाल्ने नै मूल उद्देश्य तपाईँहरूको हो है?
होइन। उद्देश्य मूल उद्देश्य होइन, त्यसरी पनि नभनौँ। यहाँले अब मलाई अलिक अप्ठ्यारो पार्नुभयो, त्यो चाहिँ होइन क्या। हामीले भनेको के भन्छ, सचिनुपर्छ भन्ने कुरो, नेतृत्व सचिनुपर्छ, पार्टी सङ्गठन विधिसम्म चल्नुपर्छ, बस हाम्रो भनाइ त्यो हो।
भनेको केपी ओलीलाई नै।
तर परिस्थितिले त्यस्तो भन्नु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई धन्यवाद छ।
धन्यवाद यहाँको मिडिया समेतलाई धन्यवाद यहाँ सबैलाई।
दर्शक थियो नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, त्यसमा पनि माधव नेपाल समूहका नेताको रूपमा उहाँ अगाडि देखिनु भएको छ। पछिल्लो समयमा नेकपा एमालेमा देखिएको दुई समूहको जुन यो लडाइँ छ, यो लडाइँको मिलन बिन्दु के हुन्छ र आगामी दिनमा यसले कस्तो सन्देश दिएर जान्छ त्यो हेर्न बाँकी रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।